समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। आजको बसाइमा हामी मेष लग्नको कुण्डलीमा बृहस्पति ग्रहले कुण्डलीको कुन भावमा गएर बस्दा जातकलाई शुभ र अशुभ कस्तो प्रकारको फल दिन्छ भन्ने कुराहरू सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ भने अन्तिममा हामीले बृहस्पतिको जुन रत्न छ, पुखराज भन्ने जुन रत्न छ, त्यो रत्न हामीले कुन अवस्थामा धारण गर्न सक्छौँ भन्ने कुरा पनि सटिक र सूक्ष्म ढङ्गले अध्ययन गर्नेछौँ। अब सुरु गरौँ, यदि बृहस्पति ग्रह चाहिँ लग्नमा आएर बस्दा कस्तो प्रकारको फल हुन्छ भनेर। विशेष यो कुण्डलीमा द्वादश भाव भनेको व्यय भाव, खर्चको भावको स्वामी पनि बृहस्पति, विदेश यात्राको स्वामी पनि बृहस्पतिलाई मानिन्छ भने बृहस्पतिको मूल त्रिकोण राशि चाहिँ 9 नम्बरको जुन धनु राशि छ, त्यो मूल त्रिकोण राशि चाहिँ नवम स्थानमा परेको कारणले गर्दा व्यक्तिको उच्च शिक्षाको, व्यक्तिको नैतिकताको, धर्मको, पितासँगको सम्बन्धको अथवा विदेश यात्राको कुराहरू पनि हामीले नवम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। यो दुईटै भावको फल चाहिँ बृहस्पति ग्रहले दिने हुन्छ र यो कुण्डलीमा मेष राशिको स्वामी मङ्गल ग्रहको अत्यन्त मित्र भएको कारणले गर्दा बृहस्पति ग्रहलाई चाहिँ योग कारक ग्रह मानिन्छ। एक त मङ्गलको मित्र भयो र अर्को चाहिँ उसको मूल त्रिकोण राशि जुन धनु राशि छ यो नवम स्थानमा परेको कारणले पनि यो कुण्डलीमा बृहस्पति ग्रह चाहिँ अत्यन्त योग कारक ग्रह मान्ने गरिन्छ। अब यो कारकताको फल चाहिँ कुन अवस्थामा कायम हुन्छ र कुन अवस्थामा यो कारकता नष्ट हुन्छ भन्ने कुराहरू पनि हामी अध्ययन गर्नेछौँ। यदि लग्न भावमै आएर बृहस्पति ग्रह आएर बसेको छ भने व्यक्तिलाई अत्यन्त धार्मिक बनाउने हुन्छ। व्यक्ति अत्यन्त आदर्शवादी हुने गर्दछ, नैतिकताप्रति यस्तो व्यक्ति सदैव तत्पर रहने गर्दछ। उच्च शिक्षा व्यक्तिले चाहिँ हासिल गर्ने स्थिति बन्छ। व्यक्ति आफ्नो कुल परम्परा र धर्म यथार्थलाई सदैव मान्ने प्रकृतिको हुन्छ भने व्ययको भावको स्वामी, दानको भावको स्वामी र ध्यान तपस्याको भावको स्वामी लग्नमा आएर बस्नु भनेको यस्तो व्यक्ति ध्यान, तपस्या, एकाग्रता, दान पुण्यको कर्महरूतिर, अध्यात्मतिर पनि पूर्णतया जागृत हुने अवस्थामा, पूर्णतया प्रेरित हुने अवस्थामा बन्छ भने लग्नमा मित्र राशिमा गएर बसेको, मेष राशिमा गएर बसेको व्यक्तिले यस्तो व्यक्तिको सोच विचार रहनसहन चाहिँ पूर्णतया पोजिटिभ र पूर्णतया आध्यात्मिक, धार्मिक अथवा शिक्षित व्यक्ति चाहिँ रहने गर्दछ। यस्तो व्यक्ति अरूलाई सल्लाह दिने कुरामा पनि यस्तो व्यक्तिको नजिकै कोही व्यक्ति गयो भने यस्तो व्यक्तिले विशेष त प्रब्लमहरू सल्युसन गरिदिने एउटा आध्यात्मिक ऊर्जा चाहिँ यस्तो व्यक्तिले प्रदान गर्ने एउटा श्रेष्ठ योग बनिन्छ। किनभने लग्न भनेको व्यक्ति स्वयं हो, स्वयंमा जब धर्म आएर बस्छ, स्वयं चाहिँ ध्यान साधना अथवा दानको परोपकारको भाव, मुक्तिको भावको स्वामी पनि आएर बस्छ भने व्यक्ति अत्यन्त अनुशासित, धार्मिक, उच्च आदर्शवादी प्रकृतिको र शिक्षित प्रकृतिको पनि बन्ने गर्दछ। सात्विक प्रकृतिको एउटा ब्राह्मण चाहिँ नि वर्णको र सात्विक सत्वगुणी प्लानेट मान्ने गरिन्छ बृहस्पतिलाई। र यो कुण्डलीमा पूर्णतया शुभ स्थानको भावको स्वामी भएको कारणले गर्दा पनि अत्यन्त श्रेष्ठ स्थिति हामीले मान्नुपर्ने हुन्छ। अब यो बृहस्पतिले पाँचौँ दृष्टिले जब पञ्चम भावलाई देख्छ, व्यक्तिलाई सन्तानको प्राप्ति पनि गराउँछ, विद्या र बुद्धिमा पनि अत्यन्त श्रेष्ठ स्थिति बनाउँछ, सन्तान प्राप्तिको योग र आफ्नो प्रेम सम्बन्धमा पनि श्रेष्ठता र सफलता चाहिँ यस्तो व्यक्तिले दिने गर्दछ। जस्तो व्यक्तिसँग प्रेम गर्छ यस्तो व्यक्तिले, त्यो व्यक्ति पनि ध्यान, ज्ञान अथवा कुनै न कुनै शिक्षाको क्षेत्रमा उच्च स्तरमा पुगेको चाहिँ अवश्य पनि हुने गर्दछ। प्रेमको लागि र सन्तानको लागि विद्या, बुद्धि, विवेक र व्यक्तिको पूर्व पुण्य पनि अत्यन्त शुभ छ भन्ने खालको चाहिँ हामीले यस्तो अवस्थामा जान्नुपर्ने हुन्छ। लग्नमा गएर बसेको बृहस्पतिलाई श्रेष्ठ स्थितिको मानिन्छ। यसले सप्तम भावमा दृष्टि दिएर दाम्पत्य सुखमा, डेली वेजेसको कुराहरूमा र चाहिँ पार्टनरसिपको कुनै पनि क्रियाकलापहरू गर्दा पनि यस्तो व्यक्तिले सदैव शुभ फल प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। र यही बृहस्पतिले नवम भावमा दृष्टि दिएर व्यक्तिलाई उच्च शिक्षा, आदर्शवादी, अनुशासन प्रिय, सहयोगी प्रकृतिको र आफ्नो कुल परम्परा र पितालाई पनि सदैव आदर गर्ने खालको र गुरुको कृपा सदैव प्राप्त गर्ने खालको स्थितिहरू पनि प्राप्त हुने गर्दछ। सुखी जीवन मानिन्छ लग्नमा आएर बसेको बृहस्पतिले। अब यही बृहस्पति यदि द्वितीय भावमा गएर बस्छ भने धनको भावमा कारक ग्रह मानिन्छ, द्वितीय भावको कारक ग्रह, वाणीको पनि कारक ग्रह मानिन्छ। बृहस्पतिलाई ज्ञानी ग्रह हो। व्यक्तिले ज्ञान, समझदार, पूर्ण वाणी बोल्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिलाई उच्च शिक्षाबाट धनार्जनको स्थितिहरू पनि बन्ने गर्दछ। विदेशबाट धनार्जनको स्थिति पनि यस्तो व्यक्तिको बन्ने गर्दछ। परिवारलाई भरण पोषण गर्ने र एउटा परिवारकै पनि एउटा राम्रो संस्कार र राम्रो चाहिँ नि एउटा उन्नति प्रगति गराउने खालको चाहिँ नि सबै कर्महरू बृहस्पति ग्रहले गर्ने गर्दछ। अब यहाँनिर तुला राशिमा बसेको राशिको कारणले केही न केही चाहिँ नि अशुभता भए तापनि यस्तो व्यक्तिले धनको मामलामा अथवा पारिवारिक कुराहरूमा अथवा वैचारिक कुराहरूमा, आदर्शको कुराहरूमा यस्तो व्यक्तिले श्रेष्ठ चाहिँ नि फल प्राप्त गर्ने हुन्छ भने कतिपय अवस्थामा आफ्नै परिवारसँग चाहिँ यस्तो व्यक्तिको कटुताको स्थितिहरू बन्न सक्छ र विशेष त आफ्नो आदर्शवादिताको कारणले गर्दाखेरि परिवारसँग पनि आदर्शको चाहिँ नि एउटा आफ्नो रोल चाहिँ नि व्यक्तिले देखाइसके पछाडि, आफ्नो स्वभाव देखाइसके पछाडि केही न केही परिवारबाट चाहिँ उसले भने जस्तो एउटा मानसिक रूपमा सुख प्राप्त गर्न कठिनाइ भए पनि यस्तो व्यक्तिलाई पूर्णतया पारिवारिक कुराहरूमा, व्यावहारिक कुराहरूमा, धन सम्पत्तिको कुराहरूमा अथवा शिक्षासँग सम्बन्धित क्षेत्रहरूमा पनि अत्यन्त श्रेष्ठ खालको अवस्था चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यही बृहस्पतिले जब पाँचौँ दृष्टिले चाहिँ नि छैटौँ भावमा देख्छ, उसले चाहिँ आफ्नो रोग, ऋण र शत्रुलाई पनि समाधान गर्ने खालको स्थिति बनाउँछ। रोग, ऋण र विवाद प्रतिस्पर्धाबाट सधैँ व्यक्तिलाई विजय गराउने स्थितिहरू बन्छ। व्यक्ति सहयोगी प्रकृतिको पनि हुन्छ, त्यो खालको पनि हामीले जान्नुपर्ने हुन्छ भने यदि यही बृहस्पतिले जब सप्तम दृष्टिले अष्टम भावमा देख्छ, यस्तो व्यक्तिले इनहेरिटेन्स प्राप्त गर्ने स्थितिहरू, गुप्त साधना अथवा गुप्त विद्याद्वारा, रिसर्चद्वारा यस्तो व्यक्तिले चाहिँ विभिन्न कुराहरू पत्ता लगाउन सक्ने अथवा शान्ति प्राप्त गर्ने स्थितिहरू। अष्टम भाव भनेको चाहिँ प्रब्लमको भाव हो, एन्जाइटीको भाव हो। व्यक्तिलाई बृहस्पतिको दशामा एन्जाइटीबाट, कुनै टेन्सन तकलिफबाट चाहिँ दूर गराउने खालको स्थितिहरू पनि बनाउने गर्दछ भन्ने गुप्त रहस्यहरू यस्तो व्यक्तिले पत्ता लगाउन सक्ने खालको एउटा अत्यन्त गुप्त शक्ति पनि यस्तो व्यक्तिलाई प्राप्त हुने गर्दछ। अब यही बृहस्पतिले नौ दृष्टिले जब कर्म भावलाई देख्छ, व्यक्तिलाई कर्म क्षेत्रमा पनि शिक्षासँग सम्बन्धित कर्म क्षेत्रहरू, धार्मिक क्षेत्रहरूसँग सम्बन्धित अथवा ब्याङ्किङ फाइनेन्ससँग सम्बन्धित क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले काम गरेर श्रेष्ठ उन्नति प्रगति गर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि बृहस्पति तृतीय भावमा गएर बस्दा कस्तो फल हुन्छ त भन्दा विशेष त तृतीय भाव भनेको कम्युनिकेसनको भाव हो, विशेष त व्यक्तिको आकर्षणको भाव हो। यस्तो जब नवम भावको स्वामी र द्वादश भावको स्वामी गएर त्यहाँ बसिसकेपछि एउटा धर्मद्वारा व्यक्तिलाई साहस प्राप्त हुने स्थितिहरू बन्छ। यस्तो व्यक्तिलाई विभिन्न व्यक्तिहरूले, श्रेष्ठ पुरुषहरूले दिएको आशीर्वादको कारणले यस्तो व्यक्तिको जीवनमा उन्नति प्रगति हुने गर्दछ भने कतिपय अवस्थामा यस्तो व्यक्तिले धर्मको लागि लड्ने स्थिति पनि बन्छ। तृतीय भाव भनेको चाहिँ एउटा सङ्घर्षको भाव हो, मेहनतको भाव हो र बृहस्पति जस्तो ग्रह गएर बस्नु भनेको धार्मिक कुराहरूको लागि यस्तो व्यक्ति सदैव अगाडि हुने, अन्याय र अत्याचारको लागि यस्तो व्यक्तिले सदैव चाहिँ औँला उठाउने खालको स्थिति पनि बन्छ भने यस्तो व्यक्ति धार्मिक यात्राहरू गर्ने, धार्मिक चाहिँ नि विचारहरू चाहिँ नि यस्तो व्यक्तिले अध्ययनहरू गर्ने, त्यस्तो कुराहरूमा धार्मिक अथवा चाहिँ नि शिक्षासँग सम्बन्धित कुराहरूमा यस्तो व्यक्तिको रुचि रहने स्थितिहरू पनि बन्ने गर्दछ भने आफ्नो चाहिँ भाइहरू, आफूभन्दा मुनिको सन्तान सम्भवतः भाइ हुने चान्सेस अत्यन्त बढी पनि हुन्छ र भाइ भयो भने उसको कारणले पनि जीवनमा केही न केही परिवर्तन र केही न केही शुभ प्रभाव जातकलाई प्राप्त हुन्छ। भाइको चाहिँ नि शुभताको योग पनि यस्तो बेलामा बन्ने गर्दछ। पराक्रमद्वारा यस्तो व्यक्तिले भाग्यलाई निर्माण गर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ भने यस्तो व्यक्तिले विदेशमा गएर पनि विभिन्न खालको चाहिँ कर्म गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। लेखन क्षेत्रहरूतिर, मिडिया पत्रकारिताको क्षेत्रहरूतिर अथवा कम्युनिकेसनसँग, कन्सल्टेसनसँग सम्बन्धित क्षेत्रहरूबाट पनि यस्तो व्यक्तिले श्रेष्ठ चाहिँ नि आम्दानी गर्ने अथवा आफ्नो चाहिँ कार्यक्षेत्रलाई अगाडि बढाउने पनि हामीले देख्न सक्छौँ। अब यो बृहस्पति सप्तममा दृष्टि दिन्छ, व्यक्तिलाई दाम्पत्य सुखमा पनि वृद्धि गराइदिन्छ, पत्नी पनि अत्यन्त सुन्दर, सुशील र व्यवहारिक प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। र यही बृहस्पतिले जब आएको भावमा दृष्टि दिन्छ, व्यक्तिलाई चाहिँ आय आम्दानी पनि गराइदिने खालको स्थितिहरू बन्ने गर्दछ भने सानोतिनो चाहिँ रोगको पनि व्यक्तिलाई जीवनमा प्राप्ति हुने खालको स्थितिहरू पनि बन्न सक्छ। त्यो तेस्रो भावमा गएर बस्नुलाई अत्यन्त श्रेष्ठ स्थिति मानिँदैन, किनभने यो एउटा शत्रु राशिमा पनि गएर बसेको छ र अर्को कुरा चाहिँ यो कारक ग्रह जब तेस्रो भावमा गएर बस्छ, व्यक्तिलाई यो कारकता भाग्यको फल पनि मेहनत गरेर मात्रै प्राप्त हुने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दाखेरि अब यही बृहस्पति यदि चतुर्थ भावमा उच्चको भएर बस्छ भने व्यक्तिको भाग्य उच्चको भएर बस्यो, व्यक्तिको चाहिँ ध्यान साधनाहरू उच्चको भएर बस्यो, यस्तो व्यक्तिको घरमा एउटा धार्मिक खालको माहौल पनि बन्ने भयो, आमा पनि अत्यन्त श्रेष्ठ धार्मिक हुने स्थितिहरू बन्ने गर्दछ भने व्यक्तिलाई धर्मको कारणले आफ्नो मनमा चाहिँ धार्मिक विचारहरू चाहिँ उदय हुने स्थितिहरू बन्छ। मनलाई चाहिँ धर्म अथवा साधनामा रुचि भएर यस्तो व्यक्तिले सदैव मनमा पनि शीतलता शान्ति प्राप्त गर्ने स्थितिहरू बन्छ भने व्यक्तिले घर, जग्गा, जमिन, गाडी सम्पूर्ण कुराहरू पनि भाग्यको कारणले अथवा आफ्नो चाहिँ नि विदेशमा यात्रा गरेर होस् अथवा विदेशबाट होस्, यस्तो अवस्थामा पनि व्यक्तिले धन सम्पत्ति, मानसिक शान्तिहरू पनि धेरै प्राप्त गरेर धर्म मोक्ष त्रिकोणमा चाहिँ धर्म त्रिकोणको मालिक आएर बस्नु भनेको यस्तो व्यक्तिले मानसिक रूपमा चाहिँ सत् चिन्तन मनन गरेर यस्तो व्यक्तिले अन्तिममा आध्यात्मिक गति प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। चतुर्थ भावमा चाहिँ व्यक्तिलाई भौतिक सेवा, सुख सुविधा, ज्ञान सम्पूर्ण कुराहरूबाट व्यक्तिलाई अत्यन्त एउटा आदर्शवादी र श्रेष्ठ पुरुष, घरमा पनि मान सम्मान प्राप्त गर्ने, घरमा पनि मन्दिर देवी देवताको चाहिँ पूर्णतया आराधना हुने खालको स्थितिहरू पनि यस्तो अवस्थामा हामीले जानिन्छ। यही बृहस्पतिले जब चाहिँ पञ्चम दृष्टिले अष्टम भावलाई देख्छ, अष्टम भावबाट व्यक्तिको प्रब्लमहरू दूर गराइदिन्छ, टेन्सनहरू अथवा समस्याहरूबाट व्यक्तिलाई मुक्त गराएर ध्यान साधनाको क्षेत्रहरूतिरबाट अगाडि बढाउने, आयुलाई पनि लामो बनाइदिने स्थितिहरू पनि बन्ने गर्दछ, व्यक्तिलाई पुनर्जन्मको आभास गराइदिने स्थितिहरू पनि बन्ने गर्दछ। र चाहिँ यही बृहस्पतिले सप्तम दृष्टिले जब दशम भावलाई देख्छ, व्यक्तिलाई चाहिँ शिक्षासँग सम्बन्धित अथवा धर्म कर्मसँग सम्बन्धित अथवा चाहिँ कुनै कन्सल्टेसनसँग सम्बन्धित क्षेत्रहरूमा यस्तो व्यक्तिले चाहिँ कामहरू गरेर अगाडि बढ्ने खालको स्थितिहरू पनि देखिन्छ। कर्म क्षेत्रमा पनि एउटा चाहिँ ब्लेसिङ र सफलताको स्थितिहरू बृहस्पतिले दिने गर्दछ। यस्तो व्यक्तिले करियरमा पनि उन्नति प्रगति गर्ने, करियर क्षेत्रमा पनि मान सम्मान प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। अब यही बृहस्पतिले चाहिँ नौ दृष्टिले जब द्वादश भावलाई देख्छ, यस्तो व्यक्तिले धार्मिक क्षेत्रमा व्यय गर्ने स्थितिहरू, निन्द्रा अथवा चाहिँ व्यक्तिको शयन सुखलाई पनि, बेड प्लेजरलाई पनि अत्यन्त श्रेष्ठ बनाइदिने स्थिति हुन्छ भने व्यक्तिको मनन चिन्तन र अन्तिम समयको चाहिँ एउटा गतिहरू पनि श्रेष्ठ बनाइदिन्छ। योग ध्यान साधनाको क्षेत्रहरूबाट व्यक्तिलाई चाहिँ उन्नति गराइदिन्छ भने व्यक्तिले जति पनि खर्चहरू गर्छ त्यो पोजिटिभ कुराहरूमा खर्च गर्ने, व्यवहारिक क्षेत्रहरूमा खर्च गर्ने, पारिवारिक क्षेत्रहरूमा खर्च गर्ने खालको अत्यन्त श्रेष्ठ योग पनि बनाइदिन्छ। अब चाहिँ यही बृहस्पति यदि पञ्चम भावमा गएर बसेको छ भने पञ्चम भाव भनेको त्रिकोणको भाव मान्ने गरिन्छ। आफ्नो मित्र राशिमा गएर त्रिकोणको मालिक गएर बस्नु अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। यस्तो व्यक्तिले उच्च शिक्षा प्राप्त गर्ने, सन्तानको कारणले पनि यस्तो व्यक्तिले जीवनमा ठुलो कृपा प्राप्त गर्ने अथवा सन्तानको उन्नति प्रगति पनि जीवनमा उसले भोग्न पाउने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले आफ्नो प्रेम सम्बन्धबाट पनि अथवा चाहिँ व्यक्तिले सेयर ट्रेडिङको क्षेत्रहरूबाट पनि उन्नति प्रगति गर्ने स्थितिहरू बन्ने गर्दछ। व्यक्तिले मान सम्मान र विभिन्न धार्मिक खालको चाहिँ क्रियाकलापहरू आफ्नो घरमा आफ्नो जीवनमा धेरै चाहिँ सम्पन्न गराउने स्थितिहरू पनि बन्ने गर्दछ। विशेष त पुत्र सन्तानको प्राप्ति पनि यस्तो बेलामा बृहस्पति ग्रहले गराइदिने स्थितिहरू बन्ने गर्दछ। यो बृहस्पति ग्रहले आय आम्दानीमा दृष्टि राखेर व्यक्तिलाई आय आम्दानी र सङ्गत पनि श्रेष्ठ पुरुषहरूको सङ्गत गराइदिने हुन्छ। आफूभन्दा माथिको दादा दिदीहरूसँगको सम्बन्ध पनि अत्यन्त श्रेष्ठ बनाइदिने हुन्छ भने यस्तो व्यक्तिलाई धर्म कर्म र आफ्नो शिक्षाद्वारा सन्तानद्वारा यस्तो व्यक्तिको हरेक मनोकाङ्क्षाहरू पुरा हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। यही बृहस्पतिको पाँचौँ दृष्टिले भाग्य भावलाई देखेर उच्च शिक्षा, विदेश यात्रा, धर्म कर्म, नैतिकताको क्षेत्रहरूमा र पिताको सम्बन्धमा पनि यसले अत्यन्त श्रेष्ठ स्थिति चाहिँ बनाउने गर्दछ। यही बृहस्पतिले आएको भावनालाई देखेर शुभ बनाए लग्नलाई देखेर व्यक्तिलाई धार्मिक, आदर्शवादी, सामाजिक र आध्यात्मिक विचारधारा बोकेको अत्यन्त सहयोगी प्रकृतिको दान पुण्य गर्ने प्रकृतिको व्यक्ति निर्माण गर्ने हुन्छ भने यस्तो व्यक्ति अत्यन्त सकारात्मक सोच विचार र सामाजिक पर्सनालिटी भएको व्यक्ति भनेर पनि हामीले जान्नुपर्ने हुन्छ। स्वास्थ्यलाई पनि यसले अत्यन्त राम्रो स्थिति बनाइदिन्छ। व्यक्तिलाई रोग बिराम र कष्टबाट शरीरलाई मुक्ति गराउने स्थिति पनि यस्तो अवस्थामा देखिन्छ। यदि यही बृहस्पति छैटौँ भावमा गएर बस्छ, नवम र द्वादश भावको मालिक छैटौँ भावमा गएर बस्नु विपरीत राजयोगको स्थिति त बन्छ, तर यदि लग्न बलवान छैन भने व्यक्तिलाई रोग ऋण र शत्रुसँग जुझ्नुपर्ने, पिताको स्वास्थ्यमा प्रब्लमको स्थिति, धर्म गर्न पनि व्यक्तिलाई भाग्यको साथ सपोर्टहरू प्राप्त नहुने र एउटा सेवाको माध्यमबाट अरूको काम अरूको अन्डरमा बसेर काम गर्नुपर्ने स्थितिहरू बन्ने गर्दछ भने यस्तो व्यक्तिलाई सेवाको क्षेत्रहरूमा त श्रेष्ठ स्थिति बन्छ। यस्तो व्यक्तिले डक्टर अथवा चाहिँ कुनै फाइनेन्सको क्षेत्रहरूमा जब गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। सेवाको माध्यमबाट यस्तो व्यक्तिले मान सम्मान प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ भने यस्तो व्यक्तिले चाहिँ जहाँ सेवा गर्छ अथवा आफ्नै घरमा राखेको सेवकलाई होस् अथवा आफूले जहाँ काम गरिन्छ त्यो ठाउँमा अत्यन्त चाहिँ श्रेष्ठ सम्मान गरेर रहनुपर्ने स्थिति बन्ने गर्दछ। यो बृहस्पतिले छैटौँ भावमा बसेको बृहस्पतिले रोग ऋण शत्रु काम क्रोध लोभ मोहबाट व्यक्तिलाई बिस्तारै बिस्तारै मुक्ति गराएर लिएर जाने स्थितिहरू त बन्छ, तर भाग्यले चाहिँ व्यक्तिलाई तीव्रताका साथ दिँदैन भने उच्च शिक्षामा पनि विशेष प्रकारको कम्पिटिसन र प्रकारको सङ्घर्ष पश्चात व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यो बृहस्पतिले जब सातौं दृष्टिले द्वादश भावलाई देख्छ, व्यक्तिलाई दान धर्म र पुण्यको कर्मतिर लगाउँछ भने यदि लग्न कमजोर छ अथवा पीडित छ भने यस्तो अवस्थामा व्यक्तिलाई चाहिँ विभिन्न प्रकारको मुद्दा मामला र समस्याहरूको कारणले गर्दा व्यक्तिको धन सम्पत्ति स्वास्थ्यको लागि, मुद्दा मामलाको लागि र ऋणको कारणले यस्तो व्यक्तिको धन सम्पत्ति लस हुने स्थितिमा पनि जाने गर्दछ। विशेष त बुध ग्रहको स्थिति कस्तो छ त्यो पनि जान्नुपर्ने हुन्छ र लग्नको अवस्था कस्तो छ त्यो पनि जान्नुपर्ने हुन्छ। अब कुरा गरौँ यदि चाहिँ नि त्यसको सप्तम दृष्टिले यो भावलाई पनि खराब गराइदिन्छ भने यसको चाहिँ नि विशेष त नवम दृष्टि द्वितीय भावमा गएर बस्छ। यस्तो व्यक्तिले बाणीमा केही न केही अत्यन्त श्रेष्ठता भए पनि आदर्शवादी बनाए तापनि यस्तो व्यक्तिको परिवारको कारणले, यस्तो व्यक्तिको चाहिँ विशेष धन सम्पत्तिको कारणले विभिन्न प्रकारको दुःख समस्या र कोर्ट केसहरू चाहिँ जीवनमा आइपर्ने स्थितिहरू बन्ने गर्दछ। त्यसले गर्दा विशेष सावधानी हुनुपर्ने चाहिँ हामीले देखिन्छ। यही बृहस्पतिको पाँचौँ दृष्टिले कर्म क्षेत्रमा पनि व्यक्तिलाई चाहिँ कर्ममा श्रेष्ठता त दिन्छ तर अत्यन्त ठुलो सफलता चाहिँ दिँदैन। व्यक्तिलाई कर्म क्षेत्रमा केही न केही कृपा र अनुकूलता त दिन्छ तर पनि व्यक्तिले जब गरेर अथवा नोकरी गरेर आफ्नो क्रियाकलाप अगाडि बढाउनु पर्ने स्थितिहरू देखिन्छ। अब यही बृहस्पति यदि सप्तम भावमा गएर बस्छ भने व्यक्तिको भाग्योदय चाहिँ आफ्नो श्रीमतीको कारणले अथवा श्रीमती चाहिँ अत्यन्त भाग्यमानी प्राप्त गर्ने, धार्मिक र आध्यात्मिक प्राप्त गर्ने स्थितिहरू, दाम्पत्य पश्चात यस्तो व्यक्तिको आध्यात्मिक जागृति पनि भएको देखिन्छ। यस्तो व्यक्तिको कतिपय अवस्थामा तुला राशिमा बसेको बृहस्पतिले आफ्नो पत्नीसँग पनि यस्तो व्यक्तिले आदर्शको कुराहरू गरेको कारणले गर्दा दाम्पत्यमा केही न केही समस्याको स्थितिहरू पनि आइपर्छ। तथापि यसले दाम्पत्य डेली वेजेसको कुराहरू र विशेष गरेर पार्टनरसिपको क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ भने यसले लग्नमा देखेर व्यक्तिको पर्सनालिटी, स्वास्थ्य अवस्थाहरू र समझदारी, वैचारिक कुराहरूमा पनि अत्यन्त एउटा व्यक्तित्व विकासको कुराहरूमा पनि अत्यन्त श्रेष्ठ भूमिका चाहिँ नि दिने गर्दछ। र यही बृहस्पतिले तेस्रो भावमा दृष्टि दिएर व्यक्तिलाई पराक्रम र सङ्घर्षबाट पनि श्रेष्ठ सफलता फलहरू दिने स्थितिहरू, आफूभन्दा मुनिका चाहिँ सन्तानहरू अथवा भाइ बहिनीहरूसँगको सम्बन्धमा पनि राम्रो र व्यक्तिको कम्युनिकेसन, व्यक्तिको चाहिँ नि विभिन्न नेटवर्कसँग सम्बन्धित अथवा मिडियासँग सम्बन्धित, लेखन कलाहरूसँग सम्बन्धित क्षेत्रहरूमा पनि यसले अत्यन्त श्रेष्ठ सफलता, खेलकुदहरूसँग पनि श्रेष्ठ सफलता दिने स्थितिहरू बन्ने गर्दछ। अब चाहिँ यही बृहस्पति गएर यदि अष्टम भावमा गएर बसेको छ भने अष्टम भाव प्रब्लमको भाव, व्यक्तिको धर्मको मालिक गएर प्रब्लमको भावमा आएर बसेको छ, व्यक्तिलाई विभिन्न खालको समस्याहरू हुन्छ, भाग्यले साथ नदिने अवस्थाहरू पनि हुन्छ, जीवन कठिनाई जीवनमा अत्यन्त धेरै आउँछन्, शिक्षाको क्षेत्रमा, धन सम्पत्तिको क्षेत्रमा र विशेष गरेर व्यक्तिले सुख प्राप्त गर्नको लागि जीवनमा धेरै प्रकारको चाहिँ उतार चढावहरू सहनुपर्ने स्थितिहरू बन्ने गर्दछ। पिताको स्वास्थ्यमा अथवा पिताको सम्बन्धमा पनि यसले खराबी गराइदिन सक्छ। यदि बृहस्पति ग्रह चाहिँ विपरीत राजयोग बनाएर लग्न बलवान भएर बसेको छ भने यस्तो व्यक्तिले विभिन्न रिसर्चहरू, तन्त्र मन्त्र र साधनाको क्षेत्रहरूबाट उन्नति प्रगति गर्छ भने भौतिक कुराहरूको लागि केही न केही बाधा व्यवधानहरू सहनु परे पनि आध्यात्मिक उत्थान र जागृतिको लागि यो स्थिति अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। व्यक्तिले रिसर्चको क्षेत्रहरू, तन्त्र मन्त्र र साधनाको क्षेत्रहरूमा यदि अगाडि बढ्छ भने त्यसमा सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यदि लग्न कमजोर छ भने व्यक्तिलाई बृहस्पतिको दशामा विभिन्न धन सम्बन्धी प्रब्लमहरू, पारिवारिक प्रब्लमहरू, वाणी सम्बन्धी प्रब्लमहरू, खानपिनमा चाहिँ समस्याहरू दिने स्थितिहरू बन्छ भने यसले माताको स्वास्थ्यमा पनि, घरसँग सम्बन्धित कुराहरूमा पनि प्रब्लम, गाडी जग्गा जमिनसँग सम्बन्धित कुराहरूमा पनि प्रब्लम नै दिन्छ भने व्यक्तिको मेन्टल पिसलाई पनि डिस्टर्ब गरिदिने स्थितिहरू बन्ने गर्दछ। यही बृहस्पतिले जब पाँचौँ दृष्टिले द्वादश भावलाई देख्छ, यसले विशेष गरेर यदि लग्न कमजोर छ भने यस्तो अवस्थामा व्यक्तिको अत्यन्त अकस्मात व्ययको स्थितिहरू, घाटाको स्थितिहरू र विदेशमा पनि यस्तो व्यक्तिले तनाव र सङ्घर्षको स्थितिहरू चाहिँ नि झेल्नुपर्ने अवश्य पनि बन्ने गर्दछ। तर बृहस्पतिले जब द्वादश भावमा दृष्टि दिन्छ यस्तो व्यक्तिलाई आध्यात्मिक उत्थान चाहिँ अवश्य गरिदिन्छ। ध्यान मेडिटेसनको क्षेत्रहरूबाट पनि उन्नति प्रगति हुने स्थितिहरू बन्ने गर्दछ। अब कुरा गरौँ यदि बृहस्पति ग्रह चाहिँ नि नवम भावमा गएर आफ्नै राशिमा गएर ओन साइनको भएर बसेको छ मूल त्रिकोण राशिमा भने यस्तो व्यक्तिले उच्च शिक्षामा सफलता प्राप्त गर्छ, मान सम्मान र चाहिँ प्रतिष्ठाको योग पनि बनाउँछ। व्यक्तिले पूर्व पुण्य अथवा चाहिँ पुनर्जन्ममा चाहिँ व्यक्तिले श्रेष्ठ गतिमा प्राप्त गर्ने हुन्छ। धर्म कर्मद्वारा व्यक्ति अत्यन्त चाहिँ प्रसिद्ध हुने गर्दछ, सामाजिक व्यक्तित्व हुने गर्दछ। शिक्षा एजुकेसनको क्षेत्रमा यस्तो व्यक्ति अत्यन्त श्रेष्ठ स्थितिमा पुग्ने गर्दछ। मान प्रतिष्ठा, धर्म कर्म, पितासँगको सम्बन्ध र व्यक्तिले विदेशको क्षेत्रहरूबाट पनि विभिन्न प्रकारको चाहिँ लाभहरू लिने स्थितिहरू बन्ने गर्दछ। यसले जब लग्नमा दृष्टि दिन्छ व्यक्तिको स्वास्थ्यमा, व्यक्तित्वमा र व्यक्तिको चाहिँ नि सोच विचारहरूमा पनि सकारात्मकता ल्याइदिने स्थितिहरू बन्छ भने व्यक्तित्व विकासमा पनि तीव्र रूपमा बृहस्पतिले फल दिने गर्दछ। यही बृहस्पतिले तेस्रो भावमा देखेर व्यक्तिलाई सङ्घर्षबाट पनि मुक्त गराइदिने स्थितिहरू, आफ्नो चाहिँ आफूभन्दा मुनिका भाइ बहिनीहरूसँगको सम्बन्धमा पनि राम्रो कम्युनिकेसनको क्षेत्रहरूमा, आर्टिस्टिक ट्यालेन्टहरूमा पनि सदैव उच्च स्थानमा व्यक्तिलाई पुर्याइदिने स्थितिहरू बन्ने गर्दछ। यात्राहरूबाट पनि यस्तो व्यक्तिको उन्नति प्रगति हुने खालको स्थितिहरू बन्ने गर्दछ। यही बृहस्पतिको चाहिँ नौ दृष्टि पञ्चम भावमा परेर सन्तानको चाहिँ उत्थान, सन्तानहरू पनि अत्यन्त श्रेष्ठ स्थितिका उच्च कोटिका सन्तान, विशेष त पुत्र सन्तानको योग पनि बनाइदिन्छ भने प्रेम सम्बन्धहरूबाट यस्तो व्यक्तिलाई चाहिँ नि अत्यन्त श्रेष्ठ सफलता प्राप्त गर्ने स्थिति हुन्छ भने यस्तो व्यक्तिले उच्च व्यवसायहरूको क्षेत्रमा पनि सफलता प्राप्त गर्ने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब यदि यही बृहस्पति गएर चाहिँ नि दशम भावमा गएर नीच राशिमा गएर बसेको छ भने यस्तो अवस्थामा अत्यन्त बृहस्पति ज्ञानको र एउटा चाहिँ नि आदर्शको ग्रह गएर कर्मको र एउटा चाहिँ नि अत्यन्त विलम्बको घरमा गएर बस्नु भनेको बृहस्पतिलाई कर्म गर्न त्यति फिजिकल्ली काम गर्न त्यति धेरै राम्रो लाग्दैन। जब शनि भनेको अत्यन्त हार्डवर्कको कारक ग्रह हो, त्यो कारणले गर्दा पनि शनिको राशिमा बृहस्पति ग्रह नीचको मान्ने गरिन्छ। जब नीच हुन्छ यस्तो अवस्थामा व्यक्तिलाई कार्यस्थलमा अत्यन्त धेरै प्रब्लमको स्थितिहरू, भाग्य पनि व्यक्तिको चाहिँ नीच भएर गइसके पछाडि व्यक्तिले सङ्घर्ष गर्नुपर्ने, अब्जसहरू प्राप्त गर्नुपर्ने, मान सम्मान प्राप्त नहुने, उच्च कोटिको ज्ञान प्राप्त गर्न कठिन हुने, व्यक्तिले धर्मलाई मान्नको लागि पनि विभिन्न समस्याहरू र पितासँगको सम्बन्धमा पनि यसले खराब गराइदिने स्थितिहरू पनि बन्ने गर्दछ। मान सम्मानको लागि र प्रोफेसनको लागि यसले अत्यन्त चाहिँ खराब स्थितिहरू बन्छ भने यस्तो अवस्थामा प्रोफेसनमा व्यक्तिले केही न केही चाहिँ हरे राम हरे कृष्ण पनि भन्दै र विशेष गरेर आफ्नो कार्यलाई पूर्णतया फोकस गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि देख्ने गरिन्छ। अब यहाँ बसेको पीडित बृहस्पति चतुर्थ भावमा दृष्टि दिएर घरमा कलह क्लेशको स्थितिहरू पनि बनाइदिन्छ। यसले चाहिँ विशेष मानसिक रूपमा व्यक्तिलाई डिस्टर्बेन्सहरू पनि दिने गर्दछ र चाहिँ व्यक्तिलाई विभिन्न पेटसँग सम्बन्धित, छातीहरूसँग सम्बन्धित समस्या पनि यस्तो अवस्थामा दिन सक्छ बृहस्पति ग्रहले। त्यो कारणले गर्दा बृहस्पति ग्रह दशम भावमा गएर नीचको भएर बस्नु चाहिँ अत्यन्त उत्कृष्ट चाहिँ मानिँदैन। यो बृहस्पतिले छैटौँ भावमा जब दृष्टि दिन्छ व्यक्तिलाई जबबाट सफलता दिने गर्दछ। व्यक्तिले आफ्नै नेतृत्वमा कुनै पनि काम गर्दाखेरि समस्या आइपर्न सक्छ भने व्यक्तिले अरूको अन्डरमा बसेर काम गर्दा अत्यन्त चाहिँ श्रेष्ठ फल चाहिँ दिने स्थिति बन्दछ। यसले धनमा दृष्टि दिन्छ, धन सम्बन्धी पनि वाणीसँग सम्बन्धित पनि व्यक्तिले विभिन्न खालको समस्याहरू, पारिवारिक चाहिँ विभिन्न समस्याहरू जीवनमा प्राप्त गर्ने स्थितिहरू पनि बन्ने गर्दछ। त्यसले गर्दा अब शनि ग्रहको अवस्था कस्तो छ, द्वितीय भावको अवस्था कस्तो छ भन्ने कुरा पनि हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ भने बृहस्पतिलाई चाहिँ मङ्गल ग्रहको पावर छ अथवा सूर्य ग्रहको पावर छ भने केही न केही त्यस्तो अवस्थामा अत्यन्त श्रेष्ठ फल र शनि ग्रहको चाहिँ यदि नीच भङ्ग अवस्था छ भने त्यस्तो अवस्थामा पनि फल चाहिँ श्रेष्ठ प्राप्त हुने स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ यदि चाहिँ बृहस्पति ग्रह एकादश भावमा गएर बसेको छ, व्यक्ति धार्मिक कारणले गर्दा पद प्रतिष्ठित भएर उन्नति प्रगति गर्दै जाने स्थितिहरू बन्ने गर्दछ। धार्मिक क्षेत्रहरूबाट, एजुकेसनको क्षेत्रहरूबाट यस्तो व्यक्तिले धनार्जन गर्ने स्थितिहरू बन्छ भने यस्तो व्यक्तिको सङ्गत पनि उच्च कोटिका व्यक्तिहरूसँग रहने स्थिति बन्ने गर्दछ। सामाजिक र एकदम सोसल क्षेत्रहरूमा एउटा समूहतिर लागेर यस्तो व्यक्तिले विभिन्न प्रकारको मान सम्मान र उन्नति प्रगति गर्ने स्थितिहरू बन्ने गर्दछ। आएको कारक ग्रह बृहस्पति भएको कारणले गर्दा व्यक्तिको मनोकांक्षाहरू पनि भाग्यको कारणले गर्दा अथवा विदेशको कारणले अथवा धर्म कर्मको कारणले यस्ता व्यक्तिका हरेक इच्छा र चाहनाहरू चाहिँ पुरा हुने स्थितिहरू बन्ने गर्दछ। यो बृहस्पतिले जब पाँचौँ दृष्टिले तृतीय भावमा देख्छ व्यक्तिको कम्युनिकेसनको क्षेत्रहरूमा, कलाकारिताको क्षेत्रहरूमा अथवा आफूभन्दा मुनिका चाहिँ भाइ बहिनीहरूको क्षेत्रमा पनि यसले शुभता नै दिने गर्दछ भने कम्युनिकेसनमा, प्रेजेन्टेसनको क्षेत्रहरूमा पनि यस्तो व्यक्तिलाई अत्यन्त उत्थान गर्ने स्थितिहरू बन्ने गर्दछ। यो बृहस्पतिले जब सन्तान, विद्या, बुद्धि, प्रेम सम्बन्ध यस्तो कुराहरूमा पनि व्यक्तिलाई अत्यन्त शुभ फल दिएर व्यक्तिलाई चाहिँ उन्नति प्रगति गराउने स्थितिहरू बन्ने गर्दछ भने यही बृहस्पतिले दाम्पत्यमा दृष्टि दिएर व्यक्तिको पत्नी पनि अत्यन्त भाग्यमानी प्राप्त गर्ने अथवा पत्नीको सुख व्यक्तिले प्राप्त गर्ने स्थितिहरू पनि, पार्टनरसिपबाट सफलता प्राप्त गर्ने स्थितिहरू पनि व्यक्तिले प्राप्त गर्दछ।
अब कुरा गरौँ, यदि यही बृहस्पति आफ्नै ओन साइनको द्वादश भावमा गएर बसेको छ भने व्यक्ति दान पुण्य र विदेशको क्षेत्रमा गएर उन्नति प्रगति गर्ने, घरबाट टाढा रहेर उन्नति प्रगति गर्ने, शुभ क्षेत्रमा व्यय गर्ने यस्तो व्यक्तिले योग साधना ध्यानसँग सम्बन्धित क्षेत्रहरूमा आफूलाई चाहिँ उत्थान गरेर त्यस्तै खालको क्षेत्रमा यस्तो व्यक्तिले काम गरेर अगाडि बढ्ने स्थितिहरू पनि बन्छ भने व्यक्तिले जीवनमा सकारात्मक विचारबाट अगाडि बढेर अन्तिम समयमा पनि यस्तो व्यक्तिले मोक्षको गति अथवा धर्मको गति, एउटा सत्मार्गतिर यस्तो व्यक्तिको गति प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ भनेर पनि ज्योतिष शास्त्रमा व्याख्या गरिएको छ। यही बृहस्पतिले जब चाहिँ पञ्चम दृष्टिले तृतीय भावमा चतुर्थ भावमा गएर देख्छ, व्यक्तिको घरमा पनि केही न केही आध्यात्मिक ध्यान साधना अथवा तपस्याको चाहिँ संस्कार छ भन्ने खालको चाहिँ स्थितिहरू बनाउँछ। व्यक्तिले आफ्नो घरको कारणले यदि खर्च गर्नु पर्यो भने शुभ क्षेत्रहरूमा खर्च गर्ने स्थितिहरू बन्ने गर्दछ। यही बृहस्पतिले जब चाहिँ सप्तम दृष्टिले व्यक्तिलाई छैटौँ भावमा देख्छ, यस्तो व्यक्तिलाई चाहिँ डक्टरको क्षेत्रहरूतिर, चिकित्साको क्षेत्रहरूतिर पनि उच्च सफलता अथवा न्यायको क्षेत्रहरूमा पनि यस्तो व्यक्तिले उच्च सफलता प्राप्त गर्ने स्थितिहरू बन्ने गर्दछ। यही बृहस्पतिले जब चाहिँ अष्टम भावमा दृष्टि दिन्छ तब तन्त्र मन्त्र साधना र आध्यात्मिक आन्तरिक जागृतिको आन्तरिक आध्यात्मिक उत्थानको स्थितिहरू पनि बनाउने गर्दछ र विशेष गरेर व्यक्तिलाई चाहिँ प्रब्लमहरूबाट दूर गराउने स्थितिहरू पनि बन्ने गर्दछ। लग्नको स्थिति हामीले पूर्णतया देख्नुपर्ने हुन्छ। समादरणीय सज्जनहरू, कुनै पनि ग्रहले फल कसरी दिन्छ त भन्दा ग्रहको डिग्री वाइज कतिको बल छ र यदि अस्त भएर बसेको छ कि छैन अथवा ग्रह चाहिँ वक्री भएर बसेको छ, यी सबै कुराहरूलाई हामीले आधार मानेर चाहिँ ग्रहले दिने फलमा चाहिँ कमी अथवा बढी चाहिँ अन्तर आउने गर्दछ। त्यसको लागि ग्रहको डिग्री वाइज बलाबल पनि हामीले विचार गर्नुपर्ने अवश्य पनि हुन्छ। र मैले कुरा गरेको थिएँ यो कुण्डलीमा पुखराज जुन बृहस्पतिको रत्न मान्ने गरिन्छ, यदि बृहस्पति लग्नमा गएर बसेको छ, बृहस्पति द्वितीय भावमा गएर बसेको छ, चतुर्थ भावमा गएर बसेको छ, पञ्चममा, सप्तममा, नौमा, एकादश भावमा गएर बृहस्पति बसेको छ भने बृहस्पतिको रत्न धारण गर्न चाहिँ सकिन्छ। तर यदि बृहस्पति तृतीय भावमा छ, छैटौँ भावमा छ, अष्टम भावमा, दशम भावमा र यदि द्वादश भावमा गएर बसेको छ भने व्यक्तिलाई चाहिँ विभिन्न भौतिक कुराहरूमा प्रब्लमको स्थितिहरू, मानसिक प्रब्लमको स्थितिहरू अथवा कार्यक्षेत्रहरूतिर त्यसले व्यवधानको स्थितिहरू नै जागृत गराउने हुन्छ। त्यसले गर्दा शुभ स्थानमा बसेको ग्रहको र लग्नको चाहिँ मित्र ग्रहको हामीले स्टोन लगाउन चाहिँ अत्यन्त उपयोगी हुने गर्दछ। र यदि यही अशुभ स्थानमा छ तर ग्रह अस्त भएको छ भने पनि हामीले त्यो ग्रहको दशामा स्टोन लगाउन चाहिँ सक्ने गर्दछौँ। आजको बसाइबाट मलाई आज्ञा दिनुहोस्। हवस् त, राधे राधे।